पहिला तपाईलाई एक एकवटा मोडल गराउँछु अनि हामी क्लासमा त डिटेल गरिहाल्छौँ। ल, मेनुकाले एउटा डोकोमा यसरी सुन्तला भर्छिन् कि आजको भन्दा भोलि दोब्बर कमा भोलिभन्दा पर्सि दोब्बर गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ, 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला? कति दिन लाग्छ होला? प्लिज सबैजनाले यसलाई कमेन्ट गर्न सक्नुहुनेछ। ल, ओके, मेनुकाले एउटा डोकोमा यसरी सुन्तला भर्छिन् कि आजको भन्दा भोलि दोब्बर, भोलि भन्दा पर्सि दोब्बर गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला? प्लिज सबैजना साथीले कमेन्ट गर्न सक्नेछ। सबैजना साथीले प्लिज कमेन्ट गर्नुहोस् है। मेनुकाले एउटा डोकोमा यसरी सुन्तला भर्दैछिन् कि आजको भन्दा भोलि दोब्बर, भोलि भन्दा पर्सि दोब्बर गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला? जस्तो तपाईँले आज जति भर्नुहुन्छ भोलि त्यसको दोब्बर भर्नुहुन्छ, भोलि जति भर्नुहुन्छ पर्सि त्यसको त्यो दोब्बर दोब्बर तपाईँले के गर्नुहुन्छ, भर्दै लैजानुहुन्छ। अब त्यसो भने भरिन कति दिन लाग्छ? 40 दिनमा। 40 दिनमा टोटल कम्प्लिट हुन्छ भने एक 39औं दिनमा के हुनु पर्यो? डोको आधा हुनु पर्यो। एकको आधा भनेको 1/2। 38औं दिनमा कति हुनु पर्यो? 38औं दिनमा कति हुनु पर्यो भन्दाखेरि 38औं दिनमा चाहिँ तपाईँको 1/4 भाग भरिनु पर्यो। 37औं दिनमा यसको आधा भनेको कति हो? 1/8। 1/8 भाग भरिन, 1/8 भाग भरिन जम्मा कति दिन लाग्दो रहेछ? जम्मा 37 दिन लाग्दछ। ओके, यसमा के डाउट छ? प्लिज तपाईँले खुलेर कमेन्ट गर्न पनि सक्नुहुनेछ। यस, बुझेन भन्नुभएको छ, म पुनः एकपटक तपाईँहरूलाई बुझाउँछु। हेरौँ है त। मेनुकाले एउटा डोकोमा यसरी सुन्तला भर्छिन् कि आजको भन्दा भोलि दोब्बर, भोलिभन्दा पर्सि दोब्बर गर्दै जाँदा उक्त डोको 40 दिनमा भरिन्छ भने डोको 1/8 भाग भरिन कति दिन लाग्छ होला? अब हेर्नु है त, यो 1/8 भाग भरिन कति लाग्दो रहेछ भन्दा 40 दिनमा टोटल भरिन्छ। 40 दिनमा टोटल भरिन्छ भनेको कति हो? 1 हो। ठिक छ, 1 हो है। यो डिभाइडेड हुने नम्बर दिन्छ है यसमा। अब तपाईँ।
39औं दिनमा 1/2, 38औं दिनमा के हुन्छ 1/4 र 37औं दिनमा आधा हुनु पर्यो भनेपछि 1 बाई कति 8। 1/8 भाग भरिन कति दिन लाग्दो रहेछ भन्दा 37 दिन लाग्दो रहेछ। ओके, तपाईहरू सबैजना साथीहरूले यदि मैले पढाएका कुराहरू स्पष्ट रूपमा बुझ्नु भएको छ भने प्लिज कमेन्टमा यस टाइप गर्न सक्नुहुनेछ। सबै कुरामा सूत्र लागू हुँदैन है, सबै कुरामा सूत्र लागू हुँदैन। आज त हामी एउटा महाकुम्भको सेसनमा छौँ। तपाईँले महाकुम्भमा आइसकेपछि केही न केही नयाँ कुरा सिक्नुपर्छ, नयाँ कुरा जान्नुपर्छ है। तपाईँले मलाई फेसबुकबाट होस् या जुमबाट होस्, जहाँबाट हेरिरहनु भएको छ, प्लिज तपाईँले मैले पढाएका कुराहरू वा तपाईँले हरेक दिन नयाँ नयाँ कुरा सिक्नुपर्छ। ओके, शिक्षक सेवाको लागि एउटा आइक्यू शिक्षक सेवा आइक्यूको बुक केही दिनपछि बजारमा मैले लेखेको बुक पनि आउनेछ। उक्त बुकमा तीन किसिमले राखेको छु, जहाँ सेट क्वेसन्स पनि राखिदिएको छु है, सेट क्वेसन्स पनि राखिदिएको छु तपाईँलाई टन्न पुग्ने गरेर। त्यसपछि टपिक्स वाइज क्वेसन्स, त्यो टपिक्सले लोकसेवामा कसरी सोधेको छ त्यो बुक पनि केही समयपछि बजारमा आउनेछ, जुन आइक्यूको मात्र, शिक्षक सेवा आइक्यूको मात्रै। ओके, अब यसको लागि अर्को प्रश्न लेखाउनेछु। ल, अर्को तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ है। ओके, ल नम्बर 1, देउराली माविको भर्याङ है, भर्याङको चित्र तल दिएको छ, तल दिएको छ। देउराली माविको भर्याङको चित्र तल दिएको छ। उक्त भर्याङलाई 10 स्टेप बनाउन, 10 स्टेप बनाउन जम्मा कतिवटा इट्टा चाहिएला? हो, ल हेर्नुहोस् कसरी रिलेटेड भएको छ। अब देउराली, ल देउराली भनेको सायद गोर्खामा पर्छ कि जस्तो लाग्छ। ओके, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। ल, देउराली माविको भर्याङको चित्र दिएको छ अथवा चित्रको सेप यो दिएको छ। यो उक्त भर्याङलाई 10 स्टेप बनाउन जम्मा कतिवटा इट्टा चाहिएला? स्याङ्जामा पनि छ, विभिन्न भन्नुभएको छ। तपाईलाई यसरी चित्रात्मक तरिकाले पनि सोध्न सक्छ। ओके, ओके, ल देउराली माध्यमिक विद्यालयमा माविको भर्याङको चित्र तलको यो सेपमा दिएको छ। उक्त भर्याङलाई 10 स्टेप बनाउनको लागि जम्मा कतिवटा इट्टा चाहिएला भनेको छ। अब हजुरलाई मैले यसरी पनि बुझाउँछु, यो चित्रलाई अलिकता तन्काइदिन्छु, बनाइदिन्छु। एउटा इट्टा, दोस्रो दुई स्टेपमा दुईटा, तीन स्टेपमा तिनटा, हेर्नुहोस् चार स्टेपमा चारवटा, पाँच स्टेपमा पाँचवटा, यसरी 6 स्टेप हुँदै जाने नि। 10 स्टेप भनिसकेपछि एकबाट सुरु भएको छ भनेपछि एकदेखि 10सम्म के गर्नु पर्यो? प्लस गर्नु पर्यो। प्लस गर्ने 1देखि 10सम्म जोड्नु पर्यो। क्यालकुलेटर पाइँदैन एक्जाममा, मोबाइल हान्नु मोबाइल पनि हुन्न। त्यसपछि एक्जाममा रन थनिनु बाहेक यो गर्नु बाहेक विकल्प केही हुन्न। 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10, 10 10 20, यो भन्नु बाहेक विकल्प केही हुँदैन। मैले भन्दैछु यसरी गर्यो भने तपाईँको एउटै क्वेसनमा धेरै समय लाग्छ, तपाईँले अरू क्वेसनलाई टाइम दिन भ्याउनुहुन्न। यसको लागि तपाईँले के गर्नु पर्यो भन्दा n bracket n plus 1 divided by 2, 10 bracket 10 plus 1 divided by 2, 10लाई 2ले भाग गरे 5, 10 प्लस 1 11, 11 पञ्चे कति आइदियो 55। एन्सर कतिवटा इँटा चाहिँदो रहेछ 55। यस, यो क्वेसन तपाईँहरूले बुझ्नु भएको छ भने प्लिज तपाईँहरू सबैजनाले खुलेर कमेन्ट गर्न सक्नुहुनेछ, खुलेर कमेन्ट गर्न सक्नुहुनेछ प्लिज। ओके, यस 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 लेख्न सक्नुहुनेछ। के छ मैले पढाएका कुराहरू तपाईँले 100% बुझ्नु भएको छ या बुझ्नु भएको छैन, या तपाईँमा कुनै पनि प्राविधिक कारणले गर्दा है, तपाईँमा कुनै पनि प्राविधिक कारणले गर्दा भिडियो अड्केको हुन सक्छ वा तपाईँले मधुरो देखेको हुन सक्छ, आफ्नो ठाउँको कनेक्सनको कारणले गर्दाखेरि हुन सक्छ है। प्लिज तपाईँहरूले खुलेर कमेन्ट गर्नुभयो भने तपाईँहरूका आवाजहरू है, तपाईँहरूको आवाजहरू, तपाईँहरूले भन्न खोजेका भावनाहरूलाई मैले कमेन्ट मार्फत बुझ्नेछु। किनकि तपाईँले यसरी सम्झिनुहोस्, यो एउटा अनलाइन क्लास पढ्दाखेरि एकदमै आनन्दले पढ्नुहोस्। कसरी भन्दा साइडमा मोबाइल राख्नुहोस् अथवा ल्यापटप, जुन कुनै एउटाबाट हेरिरहनु भएको छ भने साइडमा कपी लिनुहोस्। किनकि मैले एकजना साथीलाई सोधेको पनि थिएँ, भन्नुभएको थियो कतिजना साथीहरूले त एकातिर मास्टर बोलिरहेको छ, एकतिर निदाइरहनु भएको हुन्छ। प्लिज त्यस्तो नगर्नु होला, किनकि म फिजिकलै क्लास पढेको हो, मलाई प्रत्यक्ष टिचरले हेरिरहनु भएको छ, तपाईँले नबुझेका कुराहरू कमेन्ट गर्न पाउनुहुन्छ। यदि तपाईँहरूको सेसन्स अलिकति सानो भयो भने तपाईँहरूले मजाले खुलेर तपाईँले बोलेर तपाईँले मसँग सिधा प्रश्न पनि राख्न सक्नुहुनेछ। र फेसबुकमा हेर्नुभएका हामीलाई करिब करिब 600 जना साथीले हेरिरहनु भएको छ। प्लिज तपाईँहरूलाई महाकुम्भ शिक्षक सेवा महाकुम्भमा जुम मार्फत जुन तपाईँले हेरिरहनु भएको छ त्यहाँ तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, जुम मार्फत चाहिँ म तपाईँहरूलाई जुम आइडी पासवर्ड पनि लेखिदिने छु है, जुम आइडी पासवर्ड पनि लेखिदिनेछु। यो जुम आइडी र पासवर्ड प्रयोग गरेर तपाईँहरूको कमेन्टहरू, किनकि फेसबुकमा मात्र दुवै ठाउँमा हेर्नलाई अलिकति असहज हुन्छ, एकै ठाउँमा बसेर हेरौँ। गणेशसँग हजारवटा आँपको बिरुवा छ, आँपको बिरुवा छ। वर्गाकार रूपमा, वर्गाकार भनेको स्क्वायरमा है, स्क्वायर सेपमा, वर्गाकार रूपमा रोप्नको लागि कतिवटा बिरुवा थप गर्नु पर्ला, कतिवटा बिरुवा थप गर्नु पर्ला। ओके, टाउको खुट्टा पनि भन्नुभएको छ, ओके म गराउँछु है। नम्बर 2, सीतासँग 90वटा आँपको बिरुवा छ। सीतासँग 90वटा आँपको बिरुवा छ। वर्गाकार रूपमा रोपेर अब कतिवटा आँपको बिरुवा बाँकी छ होला, बाँकी छ होला। ओके, यसलाई पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है, अप्सन ए 7, 8, सीमा 9, डीमा कति 10। ल, कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबैजना साथीले कमेन्ट गर्नुहोस्। हामीसँग जतिजना फेसबुक पेजमा जोडिनु भएको छ सम्पूर्ण साथीहरू, अब हामी फेसबुक पेजबाट छुटिँदैछौँ। यो छुटिँदा छुटिँदै तपाईँलाई अन्तिम नोटिस एकपटक फेरि पुनः एकपटक सर्टमा जुम आइडी लेखिदिनेछु, प्लिज जोइन हुनुहोला, किनकि छुटिनुभन्दा अगाडि तपाईँहरूलाई यो नयाँ कुरा सिक्नको लागि 9857 084 809 जुम आइडी प्लिज। अब हामी लिभ हुन्छौँ फेरि, जुमबाट धेरै कक्षाहरू हुन्छ। 1 2 3 4 5 के हो यो पासपोर्ट, यो के हो आइडी। ल, लास्ट मिनेटमा तपाईँहरूलाई मैले जुम आइडी र पासवर्ड पनि राखिदिएको छु।